नमस्ते, नमस्ते प्राणीमे, नमस्ते। छ्याजलो फ्याफुल्ला। र आज हाम्रो मादी गाउँपालिका वडा नम्बर 8 नेद नास, यो नेद नासको हाम्रो प्ल्हे परिवारहरूको सानो जमघट भेटघाट, आफ्नो दिदी बहिनी, आफ्नो टाढा टाढाका आफ्नो चेलीबेटीहरूलाई, ज्वाइँ राजाहरूलाई बोलाएर आज हामी यहाँ भेटघाट रमाइलो कार्यक्रम गर्न जाँदैछौँ। यो सुरुवात भइसकेको छ। टाढा टाढाबाट हाम्रो दिदीबहिनीहरू, भान्जा भान्जीहरू, ज्वाइँ राजाहरू, पुसाजुहरू सबैजना हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइपुगिसक्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र हामी सबैजनासँग इन्ट्रोडक्सन पनि हामी गर्न जाँदैछौँ। Let's go. नमस्ते नानी, नमस्ते, वेलकम सबै मुवा। ल, आज मामाहरूसँग रमाइलो गर्ने है, मिठो मिठो खाने, रमाइलो गर्ने है माया। हजुरको नाम?
बेनिसा गुरुङ।
बेनिसा गुरुङ। ल, यता हाम्रो बहिनी छ्यानिली फेखै वा?
दादा, फेखाइ।
फेखाइ है। ल, एकदम स्वागत छ बहिनी। हो र? ल, धेरै धेरै स्वागत छ। माया बहिनी, स्वागत छ हाम्रो बहिनीलाई है।
दादा, नमस्ते।
बेली सही तोइमु। यता हाम्रो बहिनीलाई पनि स्वागत छ। ल हौ, रमाइलो गर्ने। यता नानी, वेलकम, वेलकम। भान्जीहरू होइन? ल, स्वागत छ है। वर्षै पछि यसरी रमाइलो गर्ने है। वेलकम नानी, वेलकम। ल है, स्वागत छ, रमाइलो गर्ने। हामी यता हाम्रो पाहुनाहरू नि हुनुहुन्छ, हामी सबैसँग भेट्नेछौँ। र यता हामी सुरुवातमा हाम्रो काइँली फुपू।
केही भन्न आउँदैन क्या, ल भदै हालेर।
केही भन्न आउँदैन?
केही भन्न आउँदैन भयो।
तर धेरै धेरै माया छ, होइन?
ल, ल, हुन्छ।
हो, हो, हो। सबैलाई सेवा ढोक्छ फुपू।
बाबु, ल, बाबु, नमस्ते।
ल, स्वागत म हौ।
माइमा कोइमा बाबु, माइमा छाइ, छाइ। बिसासा बिलासीको म बाबु, औ।
ल, ल,
छ्यामा छ्यामा त नि वर्ष छली जल नि हो त।
ल, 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 ल। एकदम स्वागत छ फुपूलाई।
ल, ल, बाबु राजा। नमस्ते बाबु, कान्छ?
ल, नानी, स्वागत छ नानीलाई। धेरै धेरै। हाम्रो पुसाजु।
ल बाबु।
स्वागत छ पुसाजु।
साह्रै रमाइलो है।
विशेष गरी सेवा मुला।
यहाँ साथीहरूसँग, सालीहरूसँग भेट्न पाएँ हो कि।
हो, हो।
यो त एकदम बिसाएछ, भाग्य मान्नु भयो है ल।
हो, एकदम वर्षै पछि यसरी भेट्न पाउँदा मन प्रफुल्ल हुन्छ क्या?
हो नि।
होइन पुसाजु?
एकदम।
स्वागत छ यहाँलाई। र स्वागत छ हाम्रो सरलाई।
Thank you, thank you so much. Thank you for inviting.
एकदम दिल से आपका स्वागत करता हूँ, होइन? यहाँ हाम्रो एकजना इन्डियाबाट आउनुभएको डाक्टर, शुभ नाम?
Naidu.
Naidu. Only Naidu?
Himawant Naidu, but you can call me Naidu.
ल,
From South India, Hyderabad.
आपको स्वागत है, आपको नेपाल में अच्छा शुभकामना।
हाँ, बहुत अच्छा लगता है।
इधर है, मेरा बेटे का साथ है।
My best friend.
साथ साथ रहना, okay?
Okay, sure.
No problem. Thank you. ल, यता हाम्रो बहिनी वृन्दा, कस्तो छ?
ठिकै छ।
हाँ?
ठिकै छ।
यता हाम्रो फुपूलाई।
राम्रो। Very happy.
हो, स्याबास, स्याबास, स्याबास। हाँ, चल्छ एकछिन यहाँ यसो सबैजनासँग इन्ट्रोडक्सन गर्न पर्यो भनेर 5 मिनट। बहिनी, रमाइलो छ है?
हजुर।
खौलिमु कस्तो फिल हुँदैछ आज?
रमाइलो।
रमाइलो। चलेछ, चलेछ। र यता हाम्रो पूजनीय बा।
ठिकै छ बाबु, राम्रो छ है बाबु। बिसाइ साइ चाहिँ जय होस्, धेरै राम्रो राम्रो कार्यक्रम गर्नुभयो। चेलीबेटीलाई राम्रोसँग खुवाउने हामीले है, के गरौँ होइन?
यो माया अटुट रहोस्।
यो माया नटुटोस्।
हो, हो, हो।
यो तमुङ समाज छोलिमु, छोल्यो है।
एकदम, एकदम, एकदम राम्रो।
बाजे।
हजुर।
स्यौमो औ, स्यौमो।
जय हो, गुरु ब्रह्मा की जय हो, जय हो, जय। तथास्तु हो। के छावलाई त यो पिजिरबा यिमदा लागासो ङार्मी चो बुइ खिजी जस्तो छाइया।
युम प्रिजी दे ङार्मी चो।
ङार्मी चो।
ङार्मी चो दे युम प्रिजी। चै थिदिए।
छाइया। अरू मुमी चुरा।
हो, हो, हो।
सबै छाइया।
बेली सैं तोइ क्यो ति चुर, यो चुर मुब म्रोब। बेली सैं तोइ। बेली आफै ख्याल लब बल्ग्यो तब बाज्या।
के आफै छादी
उहाँ हाम्रो गाउँको ज्येष्ठ नागरिक मात्रै नभएर हाम्रो प्लेमेको पूजनीय आदरणीय अभिभावक खे हुनुहुन्छ। अब खे त अब अलि उस भएपछि हुन्छ, तर हाम्रो एकदम पितृ हुनुहुन्छ, भगवान सरह, होइन? हामी पितृ मान्ने मान्छेहरू, बाहरू हुनुहुन्छ, उहाँहरू दुवैजना हाम्रो पितृहरू धेरै धेरै सम्मान छ। स्यौमो हौ। र ठिक छ, हामी अहिले बोल्छु सबैसँग। भेनाजु म्होमिथेब।
नमस्कार हजुर।
हाम्रो ज्वाइँ राजासँग गफ्फ सफ्फ गरौँ न त ल, कस्तो फिल हुँदैछ?
अब गफै भन्दाखेरि त अब मैले
ज्वाइँ, हाम्रो भेना जस्तो व्यक्ति हाम्रो ज्वाइँ हुन पाउँदा, देख्न पाउँदा खुसी लाग्छ कि ज्वाइँ राजा। सैं थेब हुनु पर्यो, हजुरको सैं छ, त्यही हामी सम्मान गर्छौँ क्या ज्वाइँ राजा, है ज्वाइँ राजा?
होइन, तपाईँहरूले सम्मान गर्नुभयो, हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म लगायत मेरो सबै परिवार, होइन, तपाईँहरूले वर्षैपिच्छे आयोजना गर्नुहुने यो कार्यक्रममा म सकेसम्म त आइरहेको छु, कुनै कुनै बेला आएको छैन होला, होइन?
हो। हो।
अरू के भनौँ त, अब तपाईँहरूको यो कार्यक्रम सफल रहोस्, होइन?
एकदम। Thank you so much.
धन्यवाद।
आउनुभयो, एकदम हार्दिक स्वागत छ।
ल, नमस्कार।
ज्वाइँ राजा है।
नमस्कार।
हो। काका? एकदम सबै ठिक छ। र यता हाम्रो आदरणीय प्लेबा, बाजे भन्न त अलि उस भएको छैन, प्लेबा हुनुहुन्छ उहाँ। बुद्धिजीवी बारे कस्तो फिल हुँदैछ आज?
रमाइलो। यो चाहिँ अब नियमित वार्षिक पारिवारिक जमघटको कार्यक्रम हो। यो चाहिँ राम्रो छ। र अलिकति मितव्ययिता अपनाउनु चाहिँ आवश्यक छ। यो चिजमा चाहिँ जमघट चाहिँ एकदम राम्रो छ। यो चाहिँ छुट्टै हाम्रो जातीय संस्कार, छुट्टै पहिचान जस्तो पनि हो यो एउटा।
हो, हो, हो।
तर अलिकति खर्चको मामिलामा पनि हामी चाहिँ अलिकति मितव्ययिता अपनाउनु आवश्यक छ।
मितव्ययिता बढी, मितव्ययिता अपनाएर
अपनाउनु पर्नेछ।
संस्कार र संस्कृतिलाई प्रमुखता दिने।
निरन्तरता दिने।
हजुरको यो सल्लाह सुझाव शिरोपर गरे बारे।
धन्यवाद।
Thank you so much. यता हाम्रो प्यारी भान्जी, उता हेरिदिनुहोस् त क्यामेरामा एकचोटि, हाम्रो भान्जीलाई देखाइदिनुहोस्। स्वागत छ भान्जी।
धन्यवाद मामा।
है, रमाइलो गर्नुहोस् है।
हस्, हस्।
खुसी लागेको छ भान्जीहरूलाई यहाँ देख्न पाउँदा है।
हजुर।
एकदम राम्रो। आदरणीय पूजनीय दिदी, स्वागत छ हजुरलाई। होइन, केही भन्नै पर्दैन, अनुहारले बताइराख्नु भएको छ कति माया, कति प्रेम छ भनेर।
एकदम धेरै।
ल, स्वागत छ छोरीलाई। नमस्ते, नमस्ते, स्याबास। आदरणीय दिदी, हाम्रो अमृता दिदीज्यू, स्वागत छ, रमाइलो गर्ने है। केही भन्नु छ कि, कस्तो महसुस हुँदैछ आज?
रमाइलो भएछ हौ। के नि भन्नु जान्दैन, त्यति हो।
रमाइलो भएछ हो। यता हाम्रो फुपू सिर्जना, स्वागत छ। मजाले रमाइलो लब, दुःख सुख साट्ने र ल्हेमे ल्हेस्यो भएर के गर्नुपर्छ भन्ने कुराहरूमा दिदीबहिनीहरूमा, चेलीबेटीहरूमा, फुपूहरूमा पनि सरसल्लाह सुझावहरू भइराख्नुपर्छ है। औ खासी बहिनी, फुपू, उता हेरिदिनुहोस् त एकचोटि है।
नमस्ते।
ति ख ङाइमु ति?
एकदम रमाइलो।
रमाइलो?
रमाइलो तैमु ति।
ल, ल, एकदम रमाइलो लल पर्दिम।
रमाइलो ल।
चाइङ होती?
नमस्ते।
हाम्रो नेदा नासको प्लेस्यो रिचमीको एकदम सक्रिय हाम्रो आदरणीय फुपू चेली महाकाशी प्लेस्यो। स्वागत छ फुपू है, एकदम खुसी लाग्यो आज हजुरलाई यहाँ देख्न पाउँदा है।
हामी पनि धेरै खुसी लाग्यो। आज बाउ मैतिनी आएर दसैँ खाना खान धेरै खुसी लाग्यो, रमाइलो भयो।
र आज हामी यहाँ अनुपस्थित हाम्रो फुपूहरू हुनुहुन्छ, शान्ति फुपू, हाम्रो कमलदीप फुपू आउनु हो?
अब आउँदै हुनुहुन्छ।
र हङकङ, युकेमा हुनुभएका हाम्रो आदरणीय बाबाहरू, पुसाजुहरू, फुपूहरू,
सबै दिदी बहिनीहरूलाई,
रुबहादुर काका, कमला छामा, उमा फुपू, गिलुङमा भएको हाम्रो लालु फुपू,
लालु फुपू, अनि
हाम्रो बलवीर पुसाइँ, सबै हो नि हाम्रो।
डिलु फुपू।
डिलु फुपू।
सबैजना। उषा बहिनी नि, उषा बहिनी पनि सबैलाई सम्झेछ।
सबैलाई है। र यता आउनुहोस् त, म यहाँबाट हाम्रो नानीहरू को को छ? पोहोर पनि भेटेको थियो है बहिनी, छोरी नानी, स्वागत छ है। मि तोराइ क्योली?
मामा।
भान्जी?
हजुर।
खनाली खल तोखो?
म अहिले सिसोबाट।
सिसोली खल वा? ल, स्वागत मु। हजुर मात्रै, पोहोर त अर्को पनि थियो त एकजना दिदी।
दिदी हुनुहुन्थ्यो कि नि? अहिले दिदी हुनुहुन्न।
आमा आउनुभएछ? ए आमा, मैले के भन्नु पर्यो? ओहो दिदी, कहिले नभेटेको दिदी भेट्न पायो।
त नि बाबा।
खोइ हाम्रो आउँदै हुनुहुन्छ होला सायद। हेत्तेरी। खै, खै, तोयाङ, तोयाङ, हाम्रो दिदीको हो नि त। हाम्रो प्लेस्यो दिदी होइन त नि?
हो।
क्योइ मि तोरायो दिदी?
सानो
सानो है। तोलबदे आतो सेरे।
खोइ, ल, ल।
तर धेरै धेरै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाउँदा आज।
हजुर,
मन खुसी भएको छ।
ल, ल, त।
ज्वाइँमै मामदी? ए।
ज्वाइँमै मैज्वाङ। क्या प्यारो ज्वाइँ मैज्वाङ।
वर्षैपछि यसरी हाँसी खुसी भेट्ने है अब है।
ल, ल, हुन्छ बाबु, हुन्छ, हुन्छ।
आमा, हाम्रो फुपूहरू खुसी।
र चाथम मालो ङ्योलो। बाले क्या? टुलो ङ्योलो र मालो।
आमा।
मै बा बिरी क्या? मिच उखला या बा
तो दबे ता?
लिथा या क्वाइ।
आमै,
लिथा आमै। प्रग मुमै।
ए, ते।
बाले गए मावा।
तो या त मुवा।
ए, ङ्योलो सोलो स्यामै।
आमै, आमै, आमै।
दे, सानो ब्याला बा, कुसला होजा मै प्र दिलो।
ए,
दे, सानो सनि, सानो सनि बा बिरी कुसला ने युइ दबा न्याइ।
कति कथा व्यथा छ, होइन?
कति हो, कति हो।
कति दुःख सुखको कुरा छ, होइन?
आगोर ब्यालो लो।
खन फेबर आइ?
चारा। चारा र खुयो।
चारा।
कान्छा मै मामदी।
ए।
सिसोर कान्छा मै मामदी।
ए।
फानी मै मयदी।
ल, ल, छानी लिच तिङै डिस्टर्ब लाग्यो कि त। बज्यौ।
ओए, आचो।
छानी लिच बज्यौ? ले, ले, स्यो मु। बज्यौ। हौ। रमाइलो लब। म उतै आएँ। ओके। फुपू हो नि हाम्रो, होइन? फुपूलाई मैले ढोगी ढोगेन? सबैलाई मेरो ढोक छ है। फुपू हजुरलाई पनि ढोक छ, यता हाम्रो दिदीलाई पनि ढोक छ, सबै फुपूहरूलाई। सैं तोइमि क्या आतो ति?
ङ बेले सैं तोइँ बाबु।
ल, क्योइ मि बित्ति?
मन खुसी।
हाँ?
मन खुसी।
मन खुसी प्लेस्यो। मन खुसी प्लेस्यो। फुपूज्यू, स्यौमु हौ।
बाबु।
यो नाम आजम्बरी छ। हौ। क्योइ मि क्योइ भित्ति लो, सबैले सुनिरहोस्।
मनकुमारी।
मनकुमारी प्लेस्यो।
प्लेस्यो।
स्वागत छ। ल, यता हाम्रो फुपू हुनुहुन्छ। भन्नुहोस् त हजुरको नाम।
जुलकुमारी प्लेस्यो।
जुलकुमारी प्लेस्यो। ल, यसरी आज हाम्रो प्लेस्यो चेलीबेटीहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छौँ हामी। र यो एउटा हाम्रो कल्चरल ट्रेडिसनल जर्नीलाई हामीले अनन्त हामीले न्यू जेनेरेसनमा पनि यो कल्चरलाई ह्यान्डओभर गर्नुपर्छ। Let's go, follow me brother, बाबु। ओहो यार, यता हेरौँ त सोल्टी। Welcome सोल्टी राजा।
Thank you.
Welcome.
धन्यवाद।
हाम्रो कौरवमै ङोलो द खैमु स्वागत मु ङोलो। सधैँ यसरी भेट्नुपर्छ सोल्टीहरूसँग है। कोही हामी आफ्नै हो, टाढाको होइन है। ल बाबु ल, दुःख सुखमा खुसी लाग्यो। यो त मेरो कृष्ण सोल्टी, यता हेर्नु त कस्तो लागिरहेछ आज?
एकदम ठिक लाग्यो।
ल ल, खुसी लाग्नुपर्छ, खुसी दिनुपर्छ, खुसी लिनुपर्छ। छोरीहरू भान्जीहरू है, राम्रोसँग खाने पिउने है। नानी मि तोरै नानी क्योली?
मिलनको प्रेस्यो।
मिलनको प्रेस्यो भनेपछि खब मिलन राई?
हजुर।
कुन मिलन राई? हाम्रै गाउँको?
भाइको दाइ।
ए, स्वागत छ है नानी। आफ्नै सम्झिनु, घर सम्झिनु होइन। यसरी सोधेर बुझेर पो मैले चिनेँ। मलाई नि तिमीले चिन्यो, हामीलाई अङ्कल भन्नु, मामा भन्नु है। ल खुसी गर्नुहोस्, रमाइलो गर्नुहोस्। र यता हाम्रो भान्जा, welcome हाम्रो दिपेन भान्जालाई। कस्तो छ?
बबाल छ।
हो, रमाइलो छ? यता हाम्रो अर्को भान्जा छ फेरि, निशान, welcome छ निशान।
हामीलाई।
Heartily welcome.
हुन्छ, धन्यवाद मामा।
ओके।
हजुर।
र यता हाम्रो पाहुनासँग एकदम like brother, like family, okay, behave, okay, त्यस्तो हुनुपर्छ। ओके।
ओके।
र follow me. यता हाम्रो ल्हेमेहरूको पोखराको एउटा सशक्त युवा, ल्हे युवा। कस्तो छ सन्देश बाबु आज?
अब आज दसैँ नि आउनु लाग्यो, अब हाम्रो चेलीबेटीहरूलाई सबै यहाँ भेटघाट तथा रमाइलो गर्ने त्यही हो। आज हाम्रो मेन कार्यक्रमको भनेको चाहिँ, मेन सन्देश भनेको त्यही हो।
यो कार्यक्रमले चाहिँ हामी बिचमा एउटा भाइचारा, सद्भाव झन् प्रकट बनाएको छ, होइन?
हजुर। अब अरू बेलामा अब हाम्रो चेलीबेटीहरू नि कोही कता टाढा टाढा बस्नुहुन्छ, सबै नजिक हुन्छ।
हो, हो।
नजिक हुने बेलामा हाम्रो यही हो, रमाइलो गर्ने हो।
Good, good. Thank you, thank you. Okay. राम्रोसँग खाने बाबु, नाम के हो रे?
दियल गुरुङ।
दियल, गुड जब, दियल, गुड जब। नानी नाम?
सनिसा गुरुङ।
सनिसा तमुस्यो। ल, स्वागत छ। हजुर, केही खानु भएन?
होइन, खाएर बसेँ।
खानुस्, खानुस् है। खानु नानी, खानु। ओहो, ज्वाइँ राजाहरू। यसो हाम्रो एकैचोटि लिएँ म बिचमा बसेर।
हुन्छ, हुन्छ।
ज्वाइँ राजाहरू मेरो आदरणीय, हाम्रो आदरणीय व्यक्तित्वहरू, व्यक्तिहरू हुनुहुन्छ, होइन? यो आजको साइनो होइन, यो युग युगदेखि चलेको साइनो हो। हो कि होइन ङोलो राजा? ज्वाइँ राजा, युगदेखि चलेको साइनोलाई हामीले अर्को युग युगसम्म हामीले कायम राख्नुपर्छ है।
एकदम।
ल, thank you so much. आउनुभयो।
हजुर।
तोइ बिल पर्दिउ मुकि?
तयारी।
केसुमीसँग, केसुमिमे नासमे दि, सालीमे दि तोइ गुनासो मुकि?
तयारी, तयारी। एकदम छ्यामु।
तोइ मुकि?
केही छैन।
ल, एकदम ठिक छ।
एकदम इन्जोय गरेको छ। राम्रो छ एकदम।
एकदम, एकदम रमाइलो, एकदम। आउनु। र चाहे प्लेमामे तोलदिमु। पाहुनाहरूलाई राम्रै गर्दै हुनुहुन्छ कि मोबाइल मात्रै हेर्दै हुनुहुन्छ, भन्नुहोस् त।
काम गर्दैछु।
ल, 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 ल। Welcome छ। ल, बहिनीहरू कस्तो हुँदैछ यहाँ? ठिकै छ नानी? मासी? ठिकै छ?
बाँडेर भ्याएर फेरि हामी खान लाग्यो।
ए, खान लागेको? ठिकै छ, जे होस्, पाहुनाहरू खुसी हुनु पर्यो है। ल, ल। ल, ल। ल, मासी, प्रेमेमे छ्यानिली छ्याब योब तदिमा। ल, ल। सुबेदार साहब।
हजुर।
के हुँदैछ? एकछिन फुर्सद बसेको देखिन्न।
अहिले चाहिँ अलिकति बिजी छु। अनि भर्खर चाहिँ हाम्रो चेलीबेटीहरूको आगमन भइसकेको छ।
उता हेरेर भन्नुहोस् त।
अहिले चाहिँ भर्खर हाम्रो चेलीबेटीहरूको आगमन भइसकेको छ। अनि त्यो दौरानमा अलिकति बिजी नै रहन्छ। अब खानापिना यस्तै हो। अनि चेलीबेटीहरूले चाहिँ लिने क्रम जारी नै छ, होइन?
ओहो, एकदम राम्रो।
त्यस्तै फेरि राम्रै हुँदैछ। अब अर्को साल पनि, अर्को साल, अर्को साल, अर्को साल, हरेक साल चाहिँ यसरी हाम्रो भेटघाट हुन पाऊँ हाम्रो चेलीबेटीहरूसँग।
ओहो, निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो चेलीबेटी ज्वाइँ राजाहरू।
त्यही हो।
Thank you.
निमन्त्रणलाई चाहिँ स्वीकार गरेर चाहिँ हाम्रो चेलीबेटी ज्वाइँ राजाहरू, फुपू पुसाइँहरू, सम्पूर्ण हाम्रो परिवारको आज यहाँ, के अरे, वार्षिक भेटघाट भनौँ, चेलीबेटी भेटघाट नै एउटा वार्षिक भेटघाट हो। भौगोलिक कारणले चाहिँ हामी जति टाढा टाढा भए पनि आज यो एउटा सुनौलो अवसर पनि हाम्रो भेटघाटको कार्यक्रम।
र विविध कारणवश यहाँ नभएका, टाढा टाढा भएका हाम्रो चेलीबेटी ज्वाइँ राजाहरूलाई नि हामी सम्झन चाहन्छौँ।
जो यो, के अरे, कार्यक्रममा आउन सक्नु भएन, उहाँलाई पनि धेरै धेरै हाम्रो सम्झना छ।
अर्को साल हामी भेट्ने।
अर्को साल, अर्को साल त्यो सम्झना छ। त्यस्तै हो, अब परिस्थितिवश दौडभागको यो जिन्दगी, होइन? कहिले भेट हुन्छ, कहिले भेट हुन्न। म पनि त्यस्तै 28 साल पछि चाहिँ बल्ल चाहिँ यो सुवर्ण अवसर चाहिँ प्राप्त भएको हो। त्योभन्दा पहिला त सिर्फ एउटा याद मात्रै थियो, होइन?
हो नि, एउटा चाहना मात्रै थियो, अहिले चाहना पुरा भएको छ।
एउटा सम्झना मात्रै थियो। अनि एउटा चाहना मात्रै थियो। अनि हो, त्यो बेलामा यस्तो सामाजिक यस्तो सञ्जालहरू पनि थिएन। सिर्फ एउटा यादले मात्रै चाहिँ बाँचिरहन्थ्यो भनौँ न, होइन? Thank you.
Thank you, thank you Subedar sir.
Welcome.
Thank you, thank you. भाइ।
दाइ नमस्कार। आज हाम्रो यो सानो कार्यक्रम रिन्चमी लागि यसो कार्यक्रमको लागि यसो सानो सुवाको लागि कार्यक्रम गर्दैछु।
सिद्धियो नि त।
यसै गर्दैलाई हाम्रो यसै भिदेङ्ग ता
सिद्धियो, यो सिद्धियो, त्यो
थेमा लागि।
ल, हो, एकदम, एकदम, एकदम ठिक छ भाइ, ठिक छ। एकदम खुसीको माहौल चलिरहेको छ। आज हाम्रो यहाँ टाढा टाढाबाट पाल्नुभएका भान्जा भान्जीहरू, यता हाम्रो भान्जा, वेलकम भान्जा।
धन्यवाद मामा, धन्यवाद।
स्याबास, welcome, welcome. ल नानी छानीली छ्याबा प्रिबा ङ्याबा लबा औ फान्या, एकदम राम्रो। ओके, अब केही समयपछि हामी औपचारिक रूपमा छोटो कार्यक्रम पनि हुनेछ यहाँ, र अहिले हामी फेरि जोडिनेछौँ। बोजू।
हजुर बाबु, नमस्ते।
स्वागत छ हजुरलाई है।
हजुर, ल, धन्यवाद बाबु। मेरो माइतीहरूलाई आज माहौलमा सबैलाई दसैँको अग्रिम शुभकामना।
खोइ हाम्रो पुसाजु?
पुसाजु चाहिँ आज त्यो एक्सिडेन्टको केस परेछ क्या उता, 3-4 दिन भयो, अनि आज पोस्टमार्टम मिलाउने भनेछ, त्यही भएर क्या आउन पाएन, नत्र आउँथ्यो बाबु।
एकैछिन भन्ने बोलाउनु भयो हुन्थ्यो नि।
हो के अरे, आउनै पाएन बाबु, फेरि त्यतै जानुपर्ने भयो, त्यही भएर।
के गर्ने?
ल बाबु, ल, ल।
ल, ल, छानिल छ त, हो। हेलो, हेलो छोरी, वेलकम छ है।
Thank you दादा।
ल, let's enjoy, okay? Good job. फुपू नमस्कार। ल, स्वागत छ है हजुर। ल दिदी बहिनी, ल सबैजना। माया। ङै माया, ङै माया। स्याबास।
ढेमे भाइ खोलाको चेलीबेटी भाइ भेटघाट कार्यक्रमको उपलक्ष्यमा सम्पूर्ण हाम्रो चेली भाइ, चेलीबेटी, हाम्रो ज्वाइँ राजाहरू यहाँ उपस्थित भएको हुनलाई चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। खास भौगोलिक कारणले चाहिँ हामी टाढा टाढा भए पनि हामीले चाहिँ आज कति एक साल पछि चाहिँ, सालौँ पछि चाहिँ हाम्रो मेरो दिदी सानु र मेरो दिदी रुबिना गुरुङ चाहिँ आज मैले भेट गर्न पाएँ। एकदम खुसी छु मलाई। र सम्पूर्ण उपस्थित हाम्रो ज्येष्ठ नागरिकज्यूहरू, लाई चाहिँ मेरो शिरढोक र मेरो फुपू पुसाइँ, चेलीबेटी, बहिनी ज्वाइँ सम्पूर्ण उपस्थितहरूलाई चाहिँ मेरो हार्दिक शुभकामना। र यस्तै गरी आउने दिनहरू पनि हामी यसरी भेट गर्न पाऊँ र सबै निरोगी हौँ, स्वास्थ्य हौँ, मिठो नमिठो खाउँ र दुःख सुखको भेटघाटको कुराहरू गरेर चाहिँ हामी बसौँ। यति भन्दै मेरो आज दुई कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
हुनाले पनि हामी प्लेहरू जहाँ जान्छ हाम्रो पेको कुरा त्यहीँ साथसाथै हुन्छ। त्यसकारणले अहिलेसम्म हाम्रा बाबुबाजेको पालासम्म मौखिक रूपमा रहेको हाम्रो पेलाई चाहिँ अब आउने पुस्तालाई अब मौखिक रूपमै हस्तान्तरण गर्न अलिकति समयअनुसार सम्भव नदेखिएको हुनाले त्यसलाई चाहिँ कम्प्युटराइज गर्ने, त्यसलाई लिपिबद्ध गर्ने मेरो सानो प्रयास चाहिँ सफल भएको छ। त्यसलाई मैले चाहिँ हाम्रो सम्पूर्ण शास्त्रहरूलाई चाहिँ पेलाई चाहिँ कम्प्युटरमा पेनड्राइभमा मैले लिपिबद्ध गरेर त्यसमा सेभ गरेर राखेको छु। हाम्रो भाइ छोरा नाति सबैले जसले त्यसमा चासो राख्नुहुन्छ, अब भोलि म पनि मेरो बाबुबाजेले गरेको काम परम्परालाई चाहिँ धान्छु भनेर सोच्नु हुने सम्पूर्ण भाइ छोराहरूको लागि सुविधाको लागि त्यसलाई चाहिँ लिखित रूपमा लिपिबद्ध रूपमा उपलब्ध हुनेछ। र यो चाहिँ मेरो एउटा सानो प्रयास मात्रै हो। मैले अरू धेरै ठुलो कुरा गर्न नसके पनि मैले चाहिँ यति कुरा गरेर राख्न सकेँ भने मेरो भाइ छोरा नातिलाई चाहिँ भोलि मेरो बाबाजीले यस्तो यस्तो काम गर्थ्यो रे, हामीले त सुनेको मात्रै हो, देख्न नि पाएन सुन्न नि पाएन भन्ने कुरा चाहिँ त्यो नआओस् भन्ने हिसाबले कमसेकम मैले धेरै कुरा गर्न नसके पनि त्यति कुरालाई लिपिबद्ध गर्न सकियो भने हाम्रो बाबाजीले पढेको पेलाई चाहिँ देख्न पाउनेछ। त्यसलाई चाहिँ यदि पढ्न चाह्यो भने त्यसलाई पढ्न पनि पाउनेछ भन्ने हिसाबले त्यो चाहिँ गरेको छु। यो विषयमा यति नै भनौँ र अन्तमा हाम्रो निम्तालाई स्वीकारेर आएका हाम्रा सम्पूर्ण फुपू चेली बहिनी छोरीहरूलाई चाहिँ मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित आजको हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा, भाउजूहरू, भेना, ज्वाइँ साहबहरू सबैलाई आज यो गरिमामय समारोहमा मेरो हृदयदेखि नमन गर्न चाहे कमला गुरुङको तर्फबाट। मेरो माइतीहरूले वर्षैपिच्छे यसरी दसैँको शुभ अवसर जुटाएर चेलीलाई सम्झेर यो मिठो पकवान, एकदम सौहार्दतापूर्ण वातावरण अनि यो एकदम मैत्रीपूर्ण वातावरणमा चाहिँ हामीलाई जहिले पनि सम्झेर हामीलाई बोलाउनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण प्लेम्सो दिदीबहिनीको तर्फबाट मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। र नजिकै आउँदै गरेको विजयदशमी 2081 को शुभ अवसरमा चाहिँ सम्पूर्ण हाम्रो प्ले परिवार साथै प्ले परिवारसँग जोडिनुभएका आफन्तजनहरू यहाँ उपस्थित सम्पूर्णलाई साथै देश विदेशबाट आउनुभएका अहिले सोसल मिडियाको तर्फबाट अब भरे देख्नुहुन्छ सम्पूर्णलाई चाहिँ एकदम विजयदशमीको शुभकामना तथा उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै आज मेरो भदा विमल बाबुले जहिले पनि अब यो हाम्रो प्ले परिवारले जहिले नै अब यस्तै सभा समारोह, यस्तै अब राम्रो कार्यक्रम आयोजना गर्दाखेरि चेलीबेटीलाई कति पनि छुटाउनुहुन्न, जसको लागि हामी एकदम अहो भाग्य सौभाग्य मान्नुपर्छ। हामीले हाम्रो यो सौभाग्यलाई चाहिँ माइतीहरूले निरन्तरता दिइराख्नु भएको छ, त्यसको लागि पनि फेरि मनैदेखि आभार प्रकट गर्न चाहन्छौँ। र अघि नै भन्नुभयो मेरो भदा विमलले चाहिँ अब यो हाम्रो यो घ्याप्रेको पेय चाहिँ अब मौखिक कुनै यस्तो लिखित एकदम त्यो उस गरेर होइन, मौखिक परापूर्वकालदेखि चलिआएको एकदम आफ्नो नितान्त, एकदम नितान्त आफ्नो के अरे प्ले, आफ्नो प्ले चाहिँ यस्तो अरू सायद कसैमा पनि छैन। यो कुरा चाहिँ हाम्रो घ्याप्रेमा छ। त्यसको लागि हामी चाहिँ एकदम सगर्व प्रस्तुत हुनुपर्दछ। र होबी भाइले, प्यारो भाइ होबी भाइले चाहिँ त्यसको लागि चाहिँ अब कसरी सङ्गठनात्मक रूपमा कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने, कसरी त्यसलाई चाहिँ अब अग्रपङ्क्तिमा ल्याउने, अरूको सामुन्ने यो हराउनै लागेको हाम्रो शास्त्रलाई चाहिँ एकदम मौलिक गुरुङको यो परम्परालाई चाहिँ कसरी जगेर्ना गर्ने भन्ने कुरामा चाहिँ जुट्नुभएको रहेछ। त्यसको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु म। र विमल भदाले चाहिँ अघि नै भन्नुभयो कि अब हामी थोरै छ भनेर हामी चाहिँ सानो मन गर्ने होइन, लाखौँ ताराहरूको बिचमा पनि एउटा जुनले उज्यालो दिन सक्छ। त्यो कुरालाई महसुस गरेर हामी सबै एकजुट हुनुपर्छ। हाम्रो परिवार भनेपछि एकदम गर्वले छाती फुल्न सक्ने खालको काम हामीले गर्नुपर्छ। अनैतिक नराम्रो काम नगर्ने। त्यो गर्दाखेरि चाहिँ हाम्रो अब यो पोखरावासीमा हाम्रो नेदालाई कसरी चिनाउने, शुभ कार्य, शुभ काम, सुमार्गतिर लागेर हामीले चिन्नुपर्छ। हाम्रो आफ्नो सन्तान दर सन्तानलाई कसरी बाटो देखाउने, कसरी संस्कार संस्कृति सिकाउने, त्यो कुरामा सबै सजग हुनुपर्दछ। यसको लागि चाहिँ भदाहरूले चाहिँ अहम भूमिका खेलिराख्नु भएको छ। त्यसको लागि पनि फेरि एकदमै मनैदेखि खुसी छु म र हामी सबै खुसी हुनुपर्छ र छौँ पनि। यस्तो राम्रो कार्यक्रम सञ्चालन गर्दाखेरि मैले किन एउटा कविता नपस्कौँ भन्ने त्यो भयो। त्यही भएर म एउटा सानो कविता पनि लेखेर ल्याएको छु, धैर्यपूर्ण सुनिदिनु होला है हजुर। ल, सबैले सुनिदिनु होला। मेरो कविताको शीर्षक छ मेरो माइती मेरो मान, मेरो माइती मेरो शान है। घुमीफिरी एक वर्षपछि फेरि दसैँ आयो, घुमीफिरी एक वर्षपछि फेरि दसैँ आयो। रमाइलो यो माहौलले माइती चेलीको भेटघाट गरायो, रमाइलो यो माहौलले माइती चेलीको भेटघाट गरायो। माइतीको यो निमन्त्रणालाई सहर्ष स्वीकार गरी, माइतीको यो निमन्त्रणालाई सहर्ष स्वीकार गरी, आयौँ हामी चेली छोरी यो मनलाई प्रसन्न पारी, आयौँ हामी चेली छोरी यो मनलाई प्रसन्न पारी। बाबा आमा स्वर्गमा मेरो दाजु भाउजू परदेशमा, बाबा आमा स्वर्गमा मेरो दाजु भाउजू परदेशमा, नियास्रो कहिले पारेन मेरो माइतीले यो चाडको परिवेशमा, नियास्रो कहिले पारेन मेरो माइतीले यो चाडको परिवेशमा। मेरो माइती सम्झिँदा फुल्लिन्छ मेरो यो छाती गर्वले, मेरो माइती सम्झिँदा फुल्लिन्छ मेरो यो छाती गर्वले। यो हाम्रो सौहार्दता मान मर्यादा मान्नै पर्छ सर्वेसर्वाले, यो हाम्रो सौहार्दता मान मर्यादा मान्नै पर्छ सर्वेसर्वाले। मेरो माइतीको प्रगति त्यो सगरमाथाको शिखर जस्तै चुलियोस्, मेरो माइतीको प्रगति त्यो सगरमाथाको शिखर जस्तै चुलियोस्। नागीधारे प्ले परिवारको नाम लिँदा गर्वले छाती फुलियोस्, नागीधारे प्ले परिवारको नाम लिँदा गर्वले छाती फुलियोस्। यो हाम्रो अटुट मिलन सधैँभरि रहिरहोस् यसरी, यो हाम्रो अटुट मिलन सधैँभरि रहिरहोस् यसरी। चलोस् जीवन एकतामा फुलमाला उने जसरी, चलोस् जीवन एकतामा फुलमाला उने जसरी। मेरो माइतीलाई सधैँ सधैँ एकतामा देख्ने मेरो चाहना, मेरो माइतीलाई सधैँ सधैँ एकतामा देख्ने मेरो चाहना। सम्पूर्णमा छाओस् हाम्रो एउटै साझा भावना, सम्पूर्णमा छाओस् हाम्रो एउटै साझा भावना। फैलु हाम्रो कुल देवतालाई सबैको गरून् भलाइ, फैलु हाम्रो कुल देवताले सबैको गरून् भलाइ। मेरो माइतीको एकता देख्दा लाग्छ अति खुसी मलाई, मेरो माइतीको एकता देख्दा लाग्छ मलाई अति खुसी मलाई। मेरो माइती मेरो सर्वेसर्वा, मेरो माइती मेरो मान हो, मेरो माइती मेरो सर्वेसर्वा, मेरो माइती मेरो मान हो, मेरो माइती मेरो सर्वेसर्वा, मेरो माइती मेरो शान हो, मेरो माइती मेरो सर्वेसर्वा, मेरो माइती मेरो शान हो। जय प्ले परिवार। ल सबै
भनौँ न, आज हाम्रो नाइन्दारको मेरो ससुराली सासू ससुरा साली साला सबैलाई मेरो तर्फबाट सानो अनुसार सेवा ढोग नमस्ते है। तपाईँले निम्तो गरेर चेलीबेटीलाई, अब चेलीबेटी भनौँ न, अहिले पाते तम्कन त यहाँ हुनुहुन्न, अहिले त उता कतातिर छ। र उहाँले हिजो मैले फोन गरेको थिएँ, निम्तो भने चाहिँ बोल्न आउँदैन क्या। तपाईँले निम्तो गरेछ भने तपाईँ जानु नि त, गएर रमाइलो गरेर आउनु, सालीहरूसँग गफसफ गरेर आउनु भन्थ्यो। सालीहरू बसेको बोल्नै मानेन। यसो कुइदल ठेलो नै हो रिसियो। र फेरि पनि पाते तम्कनले के भन्नेछ भने, अब म त टाढै भयो, मेरो
बाउमाइतीलाई, मेरो बाबा आमा बाउमाइतीलाई चाहिँ मेरो तर्फबाट अलिकति पैसा के रक्सी खानु भनेर, बियर खानु भनेर यो के गर्दा यहाँ आएर तपाईँहरूले चाहिँ त्यो कुरोलाई चाहिँ नगर्ने नगर्ने गर्न पोको पारेको है। यो त पोको, यसरी पोको थियो नि, यसरी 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 थियो। अनि मेरो बाबा माइतीहरूलाई चाहिँ पाथुङ बिबी जति चाहिँ मैले गनेको छैन है, यहाँ कति छ?
यो गरिदिनुको लागि हाम्रो आदरणीय काका रतन प्लेबालाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
मैले गनेको छैन। यो चाहिँ यो पेटोकोमा यस्तो पोको पारेर आएको है, मैले हेरेको साँच्चै रहेछ, लु गनेको छैन है।
ग्रहण गरिदिनको लागि। यही मञ्चबाटै हाम्रो हङकङमा बसोबास गरिराख्नुभएका हाम्रो आदरणीय पूजनीय फुपू यो नेदा नासर्बे रिचमी एकदमै तन मन धनले हाम्रो नेदावासीलाई सधैँ सहयोग गर्दै आउनुभएकी आदरणीय पूजनीय फुपू तम कुमारी तमुसोबाट हाम्रो पुसाजुलाई केही एउटा पेदे छ्या भिबा चु यहाँ तल भनेको थियो नि, पेछ्या भनेको यही हो। उहाँले पेछ्या भन्छ नि, ङा आरेलाई त म भएको महसुस गरोस् भन्ने हेतुले हाम्रो पुसाजुलाई भन्नुभयो रहेछ। उहाँले त्यही कुरोलाई सिरोपर गर्दै अहिले उक्त कोसेली स्वरूप केही आर्थिक सहयोग गर्दै हुनुहुन्छ, रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गरिदिनुको लागि म आदरणीय काका रतन प्ले तमुलाई म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला हाम्रो फुपूको लागि, हाम्रो पुसाजुको लागि र सम्पूर्ण हाम्रो फुपू र पुसाइको परिवारहरूको लागि ताली बजाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ। हाम्रो रिचमीहरूले थुप्रै कोसेलीहरू पनि ल्याइदिनु भएको छ। कसैले पा ल्याइदिनु भएको छ, कसैले फालफुल, कसैले चिसो, सबै सबै कोसेलीलाई एकदमै हार्दिकताको साथ ग्रहण गर्न चाहन्छु र सबैले धन्यवाद भन्न चाहन्छु।
Thank you so much, Bimal Soaltee.
होइन, प्रत्येक कार्यक्रममा हाम्रो मल्सो आँखा छैन, अलिक खल्लै लाग्छ क्या।
एकदम रमाइलो।
मनमा पाप छैन, सबैसँग
पाप छैन, बोल्ने हो, मरिलानु केही छैन सोल्टी।
स्वार्थ पनि छैन।
के छ र, केही छैन।
केही छैन।
होइन?
हो सोल्टिनी, हो।
अब सोल्टीसँग के बाचा गर्छु भने भविष्यमा नाइधार गाउँलाई सपोर्ट गर्नेछु।
एकदम।
म त नाइधार गाउँमा जन्मेको, म हुर्केको हो नि त।
धन्यवाद। हो, हो, हो।
गिलुङ, म नाइधार गाउँलाई एकदम सपोर्ट गर्नेछु।
नाम भन्नुहोस् त।
सोनी गुरुङ।
सोनी गुरुङ।
गिलुङको कबिर प्रसाद गुरुङको छोरी।
यस।
नाइधारको शान्ति गुरुङको छोरी।
यस।
तर मेरो मनमा नाइधार गाउँ, म हुर्केको नाइधार गाउँमा मेरो धनकासी बजेको नाममा केही सहयोग गर्नेछु म।
धन्यवाद, धन्यवाद।
मनमै
यति भन्नु नै हाम्रो लागि एकदम ठुलो प्राप्ति हो।
सोल्टी, अब मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न, यस्तै।
होइन, छ, छ। धन्यवाद, धन्यवाद। आमा, आमा। फुपू। हजुर। धेरै धेरै धन्यवाद छ। भान्जा बाबु, गुड जब। ए भान्जा, वाउ, दिपाल, मिस्टर नाइडु, enjoy, enjoy.
आबा, आमो, बहिनी, बाबु, बेवा,
Naidu, welcome here, our Naidu, my dost, our family. Welcome, welcome, no problem.
फाइनल्ली कार्यक्रम समापन भयो। फुपू, कस्तो लाग्यो हजुरलाई आज?
राम्रो लाग्यो, खुसी लाग्यो, ल गयो।
ल, अर्को साल भेट्ने है। भन्नुहोस् हजुर।
बेसरी मिठो बाबु।
हो र?
माइतीहरूले दिएको खाना एकदम मिठो।
हो र? ल फज, कस्तो लाग्यो आज?
राम्रै लाग्यो। ल, बाई बाई।
ल, धन्यवाद। छ्याउँदै हो। ल। नानी, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो, कस्तो लाग्यो नानी?
एकदम रमाइलो।
एकदम राम्रो। बाबा, कस्तो लाग्यो आज?
ठिकै छ बाबु है।
कस्तो लाग्यो बाबु आज?
राम्रो।
राम्रो, स्याबास। कस्तो लाग्यो?
बेसरी रमाइलो लाग्यो।
ल, thank you. भान्जी, कस्तो लाग्यो आज?
हजुर, राम्रो।
राम्रो लाग्यो, स्याबास। कस्तो लाग्यो फुपू आज?
एकदम रमाइलो। एकदम रमाइलो।
हो र? कस्तो लाग्यो? ल।
रमाइलो। बेसरी रमाइलो भयो, बेसरी मिठो भयो खाना।
ल, ल। नानी।
बाबु, यति रमाइलो त बाबु।
हो, ल, धन्यवाद। ल, माया बहिनी।
बेसरी रमाइलो दादा।
ल, अर्को वर्षपछि हौ। हौ, thank you ले, छ्यामा ङ्यामा तक्दे हौ, खानु मलाई। ल। फुपू।
हजुर बाबु।
धेरै धेरै धन्यवाद छ।
एकदम धेरै धन्यवाद हाम्रो तर्फबाट नि।
हजुरको गरिमामय उपस्थिति हामी सदा उच्च कदर गर्दछौँ।
हामी पनि यस्तो गरिमामय उपस्थिति, के अरे, समारोहमा उपस्थित हुन पाउँदा एकदम छाती एकदम चौडा भएर आएको छ। हाम्रो माइतीको यो प्रगति र यो उन्नति देखेर एकदम मनैदेखि शान्त भएको छ, आनन्दित भएको छ। यस्तै गरी प्रगति गर्दै जाओस्, हाम्रो मेरो यही शुभकामना छ।
एकदम धन्यवाद।